हेलो, नमस्ते छ फेरि पनि तपाईलाई झापा झाँगरटोली युट्युब च्यानलमा। आज म तपाईहरु सामु एउटा बालेन शाह र केपी ओली भर्सेस एउटा छोटो कुराकानी लिएर आएको छु र मेरो यो मनमा लागेको कुरा तपाईहरुको पनि आफआफ्नो विश्लेषण होला, आफआफ्नो सोच होला, आफआफ्नो विचार होला हैन। तर मेरो विचारमा झापा 5 नम्बर क्षेत्रबाट जसरी बालेन शाह लड्ने पक्कापक्की भएको छ र त्यहीँबाट पुरानो दलको एमालेको केपी शर्मा ओली पनि लड्ने भएको छ। अब चुनावमा दुईजना यसरी होमिरहँदाखेरि तपाईलाई के लाग्छ, कुन पार्टीले जित्छ? अब 35 साल वर्ष भइसक्यो एमाले राज गरेको। तपाईहरुले अब कसलाई भोट दिने, कसलाई जिताउने तपाईहरुको हातमा छ, हाम्रो हातमा छ, हामी सम्पूर्ण नेपालीको हातमा छ। अब पनि त्यही पुरानो पार्टीको झोला बोकेर हिँड्ने हो कि नेपाल परिवर्तन भएको हेर्न चाहने हो? हाम्रो पुरानो सम्पूर्ण दलका हाम्रा नेपाली दाजुभाइ, नेपाली जनताले हामीले अब कहिले बुझ्ने? अब पनि हामी त्यही पुरानो पार्टीलाई भोट दिँदै जाने हो भने नेपाल कहाँ रहन्छ, कहाँ पुग्छ, के गर्छ? अब त्यही पुरानो पार्टीको झोला काँधमा बोकेर हामी कहाँसम्म हिँड्ने, कहाँसम्म जाने? भावी पुस्तालाई हामीले के जवाब दिने? त्यस भएको कारणले गर्दाखेरि अब पनि हामी नेपाली जनताले यस्ता पुराना पार्टीहरूलाई, विकास नगर्ने पार्टीहरूलाई, देशमा उन्नति प्रगति भएको हेर्न नचाहने नेताहरूलाई अब हामीले किक आउट गर्नुपर्छ। अब यिनीहरूलाई हामीले भोट दिनु हुँदैन, जिताउनु हुँदैन। अब पनि हामी त्यही 2 लिटर पेट्रोल मासुको भरमा आफ्नो छोराछोरीको भविष्य, आफ्नो नाता नातिनीको भविष्य हामी अन्धकारमा राख्छौँ भने त्यो तपाईँहरूको कुरा हो। र यसै गरी पुग्छ, यसै गरी नेपाल चल्छ भन्ने हो भने यो तपाईँहरूको सोच हो। अब पनि कहिले सुध्रिने हामी नेपाली जनता, हामी नेपाली, हाम्रा नेपाली दाजुभाइहरू यस्तै पुरानो पार्टीहरूलाई बोकेर कहिलेसम्म हिँड्ने? त्यही भएको कारणले गर्दाखेरि एकचोटि बालेन शाहलाई झापा क्षेत्र नम्बर 5बाट हेर्नुपर्छ र सहयोग गर्नुपर्छ र दिनुपर्छ। जसरी बालेन शाहलाई मान्छेले नाना थरीका लालसनाहरू त लगाइराखेका छन्, लाउँदैमा केही हुनेवाला छैन। यो नयाँ हो, यसले गर्छ, यसले गरिआएको छ, अब यसलाई हेर्नुपर्छ हामी सबैले साथी हो। त्यही भएको कारणले गर्दाखेरि म भन्छु अहिलेको जति पनि युवा पुस्ताहरू छन् र बुढाखाडाहरू पनि छन्, युवाहरू पनि छन्, सम्पूर्णलाई मेरो आग्रह के छ भने अब हामीले घन्टीमा ठोक्नुपर्छ एकचोटि। अब पनि हामीले घन्टीमा ठोकेनौँ भने त्यो हाम्रो मूर्खता हुनेछ। तपाईँहरू फेरि पनि भन्छु म तपाईँहरूलाई, त्यही सूर्य, त्यही काङ्ग्रेस, त्यही माओवादीलाई अब पनि भोट ठोक्ने हो भने त्योभन्दा राम्रो बरु हर्क साम्पाङलाई भोट ठोक्नुहोस्, उसलाई सहयोग गर्नुहोस्। त्यो पनि भुइँ मान्छे हो, एक्लै कराइराखेको छ, एक्लै निस्वार्थको भावनामा देशलाई विकास गर्छु भनेर पनि कराइराखेको छ, बोलिराखेको छ। कता कता स्टार्टरहरू हेर्दा, भिडियो हेर्दा त रुन मन लाग्छ त्यसको बोली सुन्दाखेरि। बरु हर्क साम्पाङलाई त्यहाँ सहयोग गर्नुहोस्, तिनीहरू तिनवटा पार्टीलाई भोट हाल्नुभन्दा त्यो मान्छेले पनि विकास गर्छ। अहिलेसम्म त्यो मान्छेलाई कसैले पनि तैँले यति पैसा खाइस्, उति पैसा खाइस् भनेर भन्न सकेको छैन, भ्रष्टाचारीको ट्याग लाउन सकेको छैन। त्यो पनि धेरै राम्रो मान्छे। त्यो तिनवटा पार्टीलाई भोट हाल्नुभन्दा त्यो मान्छेलाई सहयोग गर्नुहोस् र राप्रपालाई पनि, घन्टीलाई पनि जोरदार भोट हालेर यसपालिको चुनावमा जिताउनुपर्छ साथी हो, र सहयोग पनि गर्नुहोला भन्दै यो दुई चार शब्द तपाईँहरूलाई कस्तो के लाग्छ, मेरो मनको कुरा हो यो, मेरो भावनाको कुरा हो यो, हैन। तपाईँहरूलाई के लाग्छ आफ्नो विचार हो, कसैलाई पनि यहाँ जबरजस्ती छैन। तर पनि हाम्रो सोच विचारले हामी अगाडि बढ्नुपर्छ। देश विकास होस्, उन्नति होस्, अगाडि जाओस्, आर्थिक स्थितिमा सुधार होस् भन्ने हाम्रो सबैको विचार हो, इच्छा हो। अब पार्टीकै मासु भात खाएर पार्टीकै पेट्रोल लगाएर हिँड्ने हो भने त्यो पार्टीको भन्न मिल्दैन, त्यो देशको पैसा हो, तपाईँ हाम्रो पैसा हो।
ट्याक्सको पैसाले नेताले घुमाएर तपाईँलाई नै खुवाएको, तपाईँलाई नै उफारेको, तपाईँलाई नै मारेको, तपाईँलाई नै नचाएको हो त्यो। अब यो बुझ्नुपर्छ तपाईँ हामीले। र कहाँबाट हेर्दै हुनुहुन्छ, झापा झाँगाटोली युट्युब च्यानललाई पनि लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। र फेरि पनि म के आग्रह गर्छु भने अब पुरानै दलका झोला बोकेर हिँड्ने हो भने अब सुध्रिनुहोस् हाम्रो नेपाली दाजुभाइहरू, सुध्रिनुहोस् र नयाँ सोच नयाँ परिवर्तनतिर जानुहोस्। Thank you, bye bye, Jay Nepal.